झापाको बिर्तामोडमा 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मजदुरहरूले विविध कार्यक्रम गरेर मनाएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघ झापाको आयोजनामा नेकपा माओवादी केन्द्र अन्तर्गतका दर्जनौं मजदुरका संघ संगठनका प्रमुख तथा प्रतिनिधिसहित मजदुरहरूको बाक्लो उपस्थितिमा बुधबार आज विविध कार्यक्रम गरेर श्रमिक दिवस मनाइएको हो। बिर्तामोड स्थित अखिल नेपाल ढुवानी मजदुर संघको कार्यालयमा भेला भएका 600 बढी मजदुरहरूले विभिन्न नाराका प्लेकार्डसहित उक्त कार्यालयबाट इलाका प्रहरी कार्यालय, मुक्ति चोक, भगवान चोक हुँदै गौरीशङ्कर प्रतिष्ठानसम्म र्याली गरेका थिए। मजदुरहरूले 135औं मजदुर दिवस सफल पारौं, श्रम ऐन 2074का मजदुर विरोधी दफा खारेज गर, योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर, संसारका मजदुर एक हौं, श्रम ऐन 2074 लागू गर, वीर शहीद लाल सलाम, मजदुर एकता जिन्दाबाद लगायतका प्लेकार्डसहित नारा गर्दै र्याली गरेका थिए। प्रतिष्ठानमा कोणसभामा परिणत भएको र्यालीमा मजदुरका विभिन्न संघ संगठनका नेताहरूले मजदुरको हक अधिकारका लागि एकताबद्ध हुन आग्रह गरेका छन्। अखिल नेपाल यातायात मजदुर संघ अन्तर्गत ढुवानी शाखा बिर्तामोड पूर्व इलाका समितिका अध्यक्ष नन्दी चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जित तामाङको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि तामाङ, अखिल नेपाल ट्रेड युनियन महासंघका केन्द्रीय उपाध्यक्ष भूपाल सापकोटा, महासंघकी उपमहासचिव सीता सापकोटा सन्ध्या, महासंघका केन्द्रीय सदस्य उमेश रेग्मी, अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य बालकुमार केसी, अखिल नेपाल यातायात मजदुर संघका केन्द्रीय सदस्य हरि निरौला, अखिल नेपाल ढुवानी मजदुर संघका झापा अध्यक्ष जानकी प्रसाद भट्टराई लगायतले मजदुरका हक अधिकार स्थापित गर्न जोड दिएका थिए। स्वागत अखिल नेपाल ट्रेड युनियन महासंघका झापा उपाध्यक्ष अविनाश धितालले गरेको कार्यक्रमको सञ्चालन अखिल नेपाल ट्रेड युनियन महासंघका झापा अध्यक्ष जगन्नाथ पौडेलले गरेका थिए।
हामी सबैलाई इतिहास थाहा भइसक्यो। श्रम गर्नु भनेको कुनै बेला यो पाशविक जस्तो थियो, श्रमिकहरूको कुनै मूल्य थिएन, श्रम गर्नेहरूको कुनै महत्व थिएन। श्रम गर्नु भनेको यो कर्मको फल हो भन्ने जस्तो थियो। र श्रमिकहरूलाई मानिसको होइन, यिनीहरू जन्मिएको नै काम गर्नको लागि, यिनीहरूले काम गर्ने हो, उमेर भएदेखि काम गर्ने हो। जन्मिएर जब यिनीहरू काम गर्न सक्ने हुन्छन् त्यस बेलादेखि यिनीहरू काम गर्ने हो र यिनीहरू काम गर्दा गर्दै मर्ने हो र मरिसके पछाडि यिनीहरूको लास लगेर गाडिदिने हो। यिनीहरूको कसै रोई कराई आदि इत्यादि केही हुँदैन र अर्को जन्मिन्छ र त्यसले पनि त्यही गर्छ। र श्रमिकहरू भनेको श्रम गर्नको लागि हो, उनीहरू जन्मेकै श्रमको लागि हो भन्ने यसको भनाइ, यसको विश्लेषण, यसको निष्कर्ष थियो पुँजीवादीहरूको, उद्योगीहरूको, व्यवसायीहरूको। तर बिस्तारै त्यो भनाइमा परिवर्तन भयो। 1848मा कमरेड कार्ल मार्क्स र एंगेल्सहरूले ठुल्ठुला उद्योगहरूको अवलोकन गर्नु, संगठन तयार भयो, त्यहाँ आन्दोलन सुरु भयो, बेलायतमा सुरु भयो र 1886 वरिपरि त्यो सिकागोमा, खास गरी अमेरिकामा मजदुरहरूले विद्रोह गरे र त्यो विद्रोहमा यस्तो भयो, मजदुरहरू अधिकार माग्नको लागि सडकमा गएका थिए। आज हामी सामाजिक सुरक्षा कोषको कुरा गरिरहेका छौँ। यसै अधिकार माग्नको लागि त्यस बेला मानिसहरू हामीलाई मानिसको सरको अधिकार दियो।
तलब नपाइकन मजदुरहरूले काम गरिराखेको हामीलाई जानकारी छ। व्यवसायीहरूसँग कुरा गर्दा अब बन्द गर्नुको विकल्प केही पनि छैन, हामी दिन सक्दैनौँ, अब उद्योग चल्ने स्थिति छैन भन्ने व्यवसायीहरूको पनि गुनासो आइराखेको छ। र यो अवस्थामा मजदुरहरूको रोजीरोटी काटिनु भनेको देशमा ठुलो एउटा सङ्कट उत्पन्न हुने हो। त्यसो हुँदाखेरि म यहाँ पार्टीका केन्द्रीय सदस्य, हाम्रा प्रमुख अतिथि पनि हुनुहुन्छ, हाम्रै पार्टीको नेतृत्वमा सरकार पनि छ। हामी समाजवादको अवधारणा लिएर अगाडि बढिराखेका छौँ। सरकारले केही न केही ठोस पहल नगर्ने हो भने अहिले भएको एउटा मन्दी र एउटा आर्थिक सङ्कटले चाहिँ देशमा जर्जर स्थिति आउन सक्ने एउटा चुनौतीका बीचमा हामी खडा भएका छौँ। त्यस्ता समस्याहरू हामीसँग छँदैछन्। धेरै समस्याहरू हुँदाहुँदै पनि हामीले दैनिक रोजीरोटीको समस्यालाई प्रमुखताका रूपमा अहिले अगाडि सार्नुपर्ने स्थिति आएको छ। विश्वका विभिन्न देशहरूमा श्रम ऐनले व्यवस्था गरेको र न्यूनतम वेतनभन्दा माथिका कुरामा कलेक्टिभ बार्गेनिङ हुन्छ। हाम्रो देशमा चाहिँ कानुन कार्यान्वयन गर्नका निमित्त हामीले आन्दोलन गर्नुपर्छ, सडकमा सङ्घर्ष गर्नुपर्छ। हामी कहाँ छौँ फर्केर हेर्दाखेरि, विश्व इतिहासलाई फर्केर हेर्दाखेरि हामी औद्योगिक विकासको हिसाबले हामी 7औं शताब्दीमा छौँ, तर हामीलाई छोडेर समय चाहिँ 21औं 400 वर्ष अगाडि चलिरहेको।
व्यवस्थापकले अथवा मालिकहरूले जति दिन्छन् त्यति लिएर काम गर्नुपर्ने बाध्यता थियो, जति घण्टा खटाउँछन् त्यति नै घण्टा खट्न पर्ने बाध्यता थियो। त्यो बाध्यताबाट बाहिर निक्लिनका लागि एक दिनमा कार्य दिन सुनिश्चित गर्नुपर्छ र रोजीरोटीको पनि हामीले सुनिश्चित गर्नुपर्छ। साथै ज्यादाको पनि जति हामी पारिश्रमिक पाउँछौँ त्यसको पनि हामीले हिसाब किताब गर्नुपर्छ र यसरी सधैँभरि दास भएर हामी मजदुरहरू खट्नु हुँदैन, यो दासत्वबाट बाहिर निस्किन पर्छ भनेर त्यतिखेरको नेतृत्वले एउटा प्रतिबद्धता जाहेर गरेर अगाडि बढिरहँदा यो मे दिवसको सुरु भएको थियो। त्यतिखेर चाहिँ कामको घण्टा 18 घण्टा थियो र त्यतिखेर नै सुरु भएको 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने एउटा नारा मजदुर नेतृत्वहरूले सुरु गर्नुभएको थियो। त्यो सफल भएपछि त्यो सफल भएको दिनलाई उत्सवको रूपमा मनाउँदै आउँदा हामी मे दिवस मनाउँछौँ।
उक्त कार्यक्रममा अखिल नेपाल चिया मजदुर सङ्घ, अखिल नेपाल पेट्रोल मजदुर सङ्घ, अखिल नेपाल ढुवानी मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल पसल मजदुर सङ्घ, अखिल नेपाल सरसफाई मजदुर सङ्घ, अखिल नेपाल रिटर्नी सेन्टर मजदुर सङ्घ, अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ, अखिल नेपाल निर्माण मजदुर सङ्घ, अखिल नेपाल पेन्टर मजदुर सङ्घ लगायतका सङ्घ सङ्गठनका प्रमुख पदाधिकारी, सदस्य तथा प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। सोही कार्यक्रमका बीच अखिल नेपाल यातायात मजदुर सङ्घ अन्तर्गत ढुवानी शाखा बिर्तामोड पूर्व इलाका समितिको निर्वाचित पदाधिकारी, सदस्य तथा सल्लाहकारको घोषणा समेत गरिएको थियो। केही दिन अघि भएको सम्मेलनबाट चयन भएको समितिको घोषणा प्रमुख अतिथि तामाङले गरेका थिए। सम्मेलनबाट अध्यक्षमा नन्दी चौधरी, उपाध्यक्षमा विष्णु राजवंशी, सचिवमा इतवार मुर्मू, सहसचिवमा जाने वाकर धिमाल, कोषाध्यक्षमा विजय चौधरी र सदस्यमा छत्र राजवंशी, कमल राजवंशी र धर्म चौधरी चयन भएका थिए। त्यस्तै सल्लाहकारमा मुकेश धिमाल, रमेश धिमाल र नरेश राजवंशी चयन भएका छन्।